चर्चमा बम हान्छ भने, मुस्लिमहरूको मस्जिदमा बम हान्छ भने र बुद्धिस्टहरूको चाहिँ गुम्बामा बम हान्छ भने प्रत्येक चोकचोकमा रहेको के अरे हिन्दूहरूको मन्दिर भत्काउन दल मर्दका हामी तयार छ भन्दाखेरि सारा चाहिँ हिन्दूहरूले मलाई मार्न खोज्दाखेरि तपाईँहरू कहाँ जानुभएको थियो? मलाई एकचोटि पनि तपाईँहरूले बोलिदिनु भएन क्या, एक त कमेन्ट पनि गरिदिनु भएन। यहाँका विभेदकारी, यहाँका तथाकथित उच्च जातिहरू, यहाँका चाहिँ ब्राह्मणहरूको सुधार गृह भनेको चर्च हो, मस्जिद हो, के अरे गुम्बा हो भनिरहँदाखेरि विभिन्न तर्कहरू वितर्कहरू आउँछ। मलाई दुःख लागेर आउँछ। मेरा दाजुभाइ दिदीबहिनीहरू जसले प्रभुलाई चिनेका छन् उनीहरू एक शब्द कमेन्ट गर्न हिचकिचाइरहेका छन्। के यसरी हुन्छ न्याय? के यसरी हुन्छ समानता? के यसरी हुन्छ शान्ति? नेपाली काङ्ग्रेस लामो समयदेखि 2007 सालदेखि नेतृत्व गर्दै विभिन्न पटक नेतृत्व गर्दै राज्य सत्तामा पुगेको छ। आज भीमबहादुर विश्वकर्मा मारिरहँदाखेरि नेपाली काङ्ग्रेस किन बोल्न सकिरहेको छैन? एमाले कोही साथीहरू एमाले माओवादी हुनुहुन्छ भने, कम्युनिस्ट पार्टीका नेताहरू हुनुहुन्छ भने तपाईँहरू किन बोल्न सक्नुभएको छैन? आज इसाईलाई पढ्दाखेरि इसाई मात्रै बोल्नुपर्ने, यो इसाईहरूको भोट चाहिन्छ कि चाहिँदैन? नेपाली काङ्ग्रेसहरू म इसाईको भोट चाहिन्छ कि चाहिँदैन? मेरो पार्टीलाई पनि, जनता समाजवादी पार्टीलाई पनि म खबरदारी गर्न चाहन्छु। यदि तपाईँहरूको भोट चाहिन्छ भने, तपाईँहरूलाई भोट चाहिँदछ भने आज इसाई मारिँदै गर्दा, आज इसाईमाथि बम प्रहार गरिरहँदाखेरि, इसाईको चर्चहरूमा बम हानिरहँदाखेरि न्याय र समानताको अधिकारको लागि लागेको भनेको पार्टी नेपाली काङ्ग्रेस किन बोलिराखेको छैन? खास गरेर हिन्दू वर्णाश्रम व्यवस्थाको आधारमा जातीय हिंसा र कुसंस्कार र कुसंस्कृतिको चाहिँ पन्जाबाट फुत्किएर, पन्जालाई त्यागेर तपाईँहरू ख्रिस्ट येशूद्वारा स्वतन्त्र हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। यति भन्दैमा फेरि पनि पुग्दैन। तपाईँ हाम्रो दाजुभाइ, तपाईँ हाम्रो दिदीबहिनी एउटा जातका आधारमा हाम्रो समाजमा मारिएका छन्, हाम्रो समाजमा मारिएका छन्। हामी न्याय र समानताका लागि लाग्ने प्रभु येशू ख्रिस्टले तपाईँ हाम्रो निम्ति आफ्नो ज्यान गुमाउनु भएको छ। अनि उहाँका अनुयायीहरू आज हामी उहाँका ख्रिस्टका सन्तान, ख्रिस्टका छोराछोरीहरू हौँ, हामी ख्रिस्टका फोटोकपीहरू हौँ। आज ख्रिस्टले हामीले पछ्याएका छौँ। यो प्रश्न तपाईँ हामी विश्वासीहरूमा छ, तपाईँ हामी ख्रिस्टका अनुयायीहरूमा छ। आज एउटा दाजु, एउटा भाइ जातका आधारमा, धर्मका आधारमा मारिँदाखेरि तपाईँ हामी प्रार्थना मात्रै होइन, ख्रिस्ट येशूले प्रार्थना मात्रै गर्नुभएको थियो भने तपाईँ र हामीले मुक्ति पाउने थिएनौँ। उहाँले प्रार्थना साथसाथै उहाँले क्रुसमा टाँगिनु भयो र उहाँ बलिदान हुनुभयो, अनि हामीले मुक्ति पाएका छौँ। आमेन। आज दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हाम्रो काम भनेको अब यो राज्यमा शान्ति र समृद्धिको लागि अगाडि बढ्ने ख्रिस्टका छोराछोरी हौँ। हामी देशको लागि हामी प्रार्थना गर्दछौँ, देशको लागि, समाजको लागि हामी प्रार्थना गर्दछौँ, तर देशलाई निर्माण गर्ने के हो? राजनीतिक पार्टी हो। राजनीतिक पार्टीदेखि हामी बाहिर रह्यौँ भने तिनै फोहोरी जसले परमेश्वरलाई पाएका छैनन्, जसले ईश्वरलाई चिनेका छैनन्, उनीहरूले गर्ने त के हो नि? फोहोरी खेल्ने हो नि, गद्दारी नै हो नि। जसरी अहिले विभिन्न, कहिले काङ्ग्रेसको नाउँमा, कहिले कम्युनिस्टको नाउँमा, कहिले एमालेको नाउँमा, कहिले जनता समाजवादी पार्टीको नाउँमा। म पनि जनता समाजवादी पार्टीको नेता हो, कार्यकर्ता। तर हेर्नुहोला, पीडा उही छ। आजभन्दा 100 वर्ष अगाडि जुन पीडा थियो, आज त्योभन्दा जर्जर अवस्थामा छ, मान्छे मारिरहेको छ। तपाईँ हामीको जिम्मेवारी भनेको अब प्रार्थना साथसाथै हाम्रा दाजुभाइ दिदीबहिनीहरू मारिरहेको अवस्थामा हामीले अब सङ्घर्ष पनि गर्नुपर्नेछ। जसरी ख्रिस्टले जसरी उहाँले चाहिँ क्रुसमा टाँगिन तयार हुनुभयो हाम्रो न्याय र समानताका लागि, हाम्रो अधिकारको लागि, हाम्रो अधिकारको लागि तपाईँ हामी अब हामीले भाला होइन, हामीले चाहिँ बम बारुद होइन, शान्तिपूर्ण रूपमा प्रार्थनाका साथ हामीहरू चाहिँ आन्दोलनमा हाम्रो दाजुभाइको न्यायको निम्ति, समाज रूपान्तरणको निम्ति हामी अगाडि बढ्नुपर्नेछ। म यो आग्रह गर्न चाहन्छु। अघि नै पास्टरज्यूले यहाँ भन्नुभयो, हामी दलित होइनौँ, ख्रिस्टद्वारा छुटकारा पाएका परमेश्वरका सन्तानहरू। ख्रिस्टियनहरू कहिले पनि दलित हुन सक्दैन, किनभने बाहुनवादको पन्जाबाट निस्केका छन्, हिन्दू वर्णवादी समाजबाट निस्केका छन्। त्यसो भएको कारणले क्रिस्चियनहरू हुन्, कामी हुन्, हुन् विश्वकर्मा हुन्, दमाई परियार हुन्, हुन् बाहुन अधिकारी हुन्, तर दलित होइन। म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, म अर्को एउटा अनुरोध गर्न चाहन्छु, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी ख्रिस्टका सन्तानहरू नुन हौँ। नुनले म कोहीसँग मिसिन भनौँ भने त्यो आलुलाई स्वाद हुन सक्दैन, त्यो तरकारीमा मिल्न सकेन भने त्यो नुन कुल्चिएन लायकको मात्रै हुन्छ। हामी ख्रिस्टका असल नुनहरू हौँ। नुन हौँ भने त समाजमा रहेका विकृतिको विरुद्धमा हामी शान्तिप्रिय जनहरू त्यहाँ गएर अन्यायका विरुद्धमा लाग्ने, अन्यायको विरुद्धमा लाग्ने हामी ख्रिस्टका असल छोराछोरी हुन पर्दछ। हामी एक्लै कोही, म आग्रह गर्न चाहन्छु, कोही ख्रिस्टियन मसिया पार्टी, कोही के के पार्टी, अब यसरी हुँदैन। ख्रिस्टको बदनाम गरिनु हुन्न। ख्रिस्टले राजनीति गर्नु भएन तर मुक्ति दिनुभयो हो। त्यसो भए कारणले मुक्ति दिनका लागि अब तपाईँ हामीले प्रार्थना साथसाथै ख्रिस्ट यस संसारमा आउनुभयो। संसारमा मानिसहरूले परमेश्वरलाई चिनेका छैनन्, ईश्वरलाई चिनेका छैनन्। म आग्रह गर्न चाहन्छु, ईश्वरलाई नचिनेको मानिसहरू यो राज्य सत्तामा नपुगेकै कारण आज भ्रष्टाचार भएको छ नि, अन्याय भएको छ नि, दिनदिनै मानिसहरू हत्या गरिँदाखेरि उनीहरू बोल्न सकिरहेको छैन। किन? किनभने छल छाम झुट प्रपञ्च। म आजका यहाँ प्रमुख अतिथि हुनुहुन्छ, नेपाली काङ्ग्रेस लामो समयदेखि 2007 सालदेखि नेतृत्व गर्दै विभिन्न पटक नेतृत्व गर्दै राज्य सत्तामा पुगेको छ। आज भीमबहादुर विश्वकर्मा मारिरहँदाखेरि नेपाली काङ्ग्रेस किन बोल्न सकिरहेको छैन? एमाले कोही साथीहरू एमाले माओवादी हुनुहुन्छ भने, कम्युनिस्ट पार्टीका नेताहरू हुनुहुन्छ भने तपाईँहरू किन बोल्न सक्नुभएको छैन? आज इसाईलाई पर्दाखेरि इसाई मात्रै बोल्नुपर्ने, यो इसाईहरूको भोट चाहिन्छ कि चाहिँदैन? नेपाली काङ्ग्रेसहरू म इसाईको भोट चाहिन्छ कि चाहिँदैन? मेरो पार्टीलाई पनि, जनता समाजवादी पार्टीलाई पनि म खबरदारी गर्न चाहन्छु। यदि तपाईँहरूको भोट चाहिन्छ भने, तपाईँहरूलाई भोट चाहिँदछ भने आज इसाई मारिँदै गर्दा, आज इसाईमाथि बम प्रहार गरिरहँदाखेरि, इसाईमाथि इसाईको चर्चहरूमा बम हानिरहँदाखेरि न्याय र समानताको अधिकारको लागि लागेको भनेको पार्टी नेपाली काङ्ग्रेस किन बोलिराखेको छैन? माओवादीहरू किन बोलिरहेको छैन? पूर्वमा चारवटा चर्चमा बम हान्दाखेरि दलमर्दन कामी हो, त्यहाँ चाहिँ जहाँ चारवटा चर्चहरूमा बम हान्दाखेरि के अरे दमकमा खुल्ला सडकमा उभिएर यदि के अरे हिन्दू धर्म बचाउनका लागि चर्चमा बम हान्छ भने, मुस्लिमहरूको मस्जिदमा बम हान्छ भने र बुद्धिस्टहरूको चाहिँ गुम्बामा बम हान्छ भने प्रत्येक चोकचोकमा रहेको के अरे हिन्दूहरूको मन्दिर भत्काउन दलमर्दन कामी तयार छ भन्दाखेरि सारा चाहिँ हिन्दूहरूले मलाई मार्न खोज्दाखेरि तपाईँहरू कहाँ जानुभएको थियो? मलाई एकचोटि पनि तपाईँहरूले बोलिदिनु भएन क्या, एक त कमेन्ट पनि गरिदिनु भएन। आज मैले भनिरहन्छु कि यहाँका विभेदकारीहरूको, यहाँका विभेदकारी, यहाँका तथाकथित उच्च जातिहरू, यहाँका चाहिँ ब्राह्मणहरूको सुधार गृह भनेको चर्च हो, मस्जिद हो, के अरे गुम्बा हो भनिरहँदाखेरि विभिन्न तर्कहरू वितर्कहरू आउँछ। मलाई दुःख लागेर आउँछ। मेरा दाजुभाइ दिदीबहिनीहरू जसले प्रभुलाई चिनेका छन् उनीहरू एक शब्द कमेन्ट गर्न हिचकिचाइरहेका छन्। के यसरी हुन्छ न्याय? के यसरी हुन्छ समानता? के यसरी हुन्छ शान्ति? त्यसो भएको कारणले मैले मेरो पक्षमा रहेर बम हान्नु भनेको छैन। कम्तीमा पनि हाम्रो आवाजहरू बुलन्द होस् भन्न म चाहन्छु। अन्तिममा म धेरै कुरा गर्न चाहन्न किनभने मलाई एकदमै ढिलो भइसक्यो। 1 बजे म जसरी पनि पुग्नुपर्नेछ। यो चाहिँ पश्चिममा के अरे चितवनमा भीमबहादुर विश्वकर्मा मारिनु भएको छ। चाहिँ आज पार्टीका नेताहरूलाई सबैलाई राखेर उहाँहरूलाई चाहिँ ब्रिफिङ गरेर आन्दोलनमा उतार्नु पर्नेछ। त्यसो भएको कारणले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आदरणीय नेपाली काङ्ग्रेसका नेता, आदरणीय नेता, आजको प्रमुख अतिथि, विभिन्न चाहिँ नेतृत्व जन हुनुहुन्छ, मुद्दा र माग, माग र मुद्दा के हो भन्ने विषयमा हामी लागौँ, तर कुन पार्टीले गरेको भन्ने चाहिँ होइन। हामीले त्यसै गरेर त्यो फलानु पार्टीले गरेको, फलानु डिस्का पार्टीले गरेको भनेर चाहिँ आन्दोलनमा नजाने र न्याय र समानताको मुद्दा मर्ने भएको हुनाले मैले जनता समाजवादी पार्टीको आयोजनामा, शिल्पी विशेष प्रदेशको आयोजनामा 11 गते 11 बजे शान्ति घर, शान्ति के अरे माइती घर मण्डलामा 11 बजे भेला भएर चाहिँ हत्याराको विरुद्धमा, जातीय विभेदको विरुद्धमा, उत्पीडनको विरुद्धमा हामीले चाहिँ खबरदारी र्याली गर्दैछौँ। यहाँहरूलाई अहिले मैले जसरी अनुहार देख्न पाएको छु, यहाँहरूलाई म विनम्र अनुरोध गर्दछु, त्यो आन्दोलनमा तपाईँहरू सहभागी हुनुहोस्। तपाईँहरूले ढुङ्गा हान्नु पर्दैन, तपाईँहरूले गाली गर्नु पर्दैन, तर तपाईँको उपस्थितिले भीमबहादुर अथवा जातीय विभेद र सबै प्रकारको विभेदको अन्त्यको लागि एउटा बल पुग्नेछ भन्ने म आग्रह गर्न चाहन्छु।